Hello guys, what's up, it's me Dipu and welcome to my YouTube channel. And so guys, यति राति म के गर्दैछु 4:30 बजी भने अहिले चाहिँ दिलिप दाईहरू पूर्व जान लाग्नु भएको छ, पूजा दिदी र दिलिप दाई 4:30 बजी नै हिँड्न लाग्नु भएको छ, झापा जान लाग्नु भएको छ आज चाहिँ। अनि म चाहिँ अहिलेसम्म सुतेकै छैन, उनीहरू जान लागेको मलाई निद्रा लागेको छैन, किनकि म आजदेखि एक्लै हुनेवालामा छु। तर मैले राम्रो लक्षलाई बोलाएको छु बेलुका चाहिँ, अनि केटाहरूसँग बेलुका चाहिँ एकछिन रमाइलो, दिउँसो चाहिँ अब म मासतिर झर्ना छ अरे, त्यता घुम्न जान्छु, 3 घन्टा जति चाहिँ सुत्छु। सो दिलिप दाईहरू चाहिँ रेडी भएर पुरा जान लाग्नु भएको छ पूजा दिदीको घर। पूजा दिदीको खै के काम छ अरे, अनि त्यसको लागि जान आँट्नु भएको छ। अनि गनगन गरेको चाहिँ लगभग लगभग 2 घन्टा जति भइसक्यो होइन, रेडी हुन थालेको चाहिँ अहिलेसम्म पनि खासै सकेको चाहिँ छैन, ल्याङ ल्याङ हुँदैछ। म तपाईँहरूलाई देखाउँछु है त केटाहरू चाहिँ। पूर्व जानु भनेपछि फेरि सबैभन्दा छिटो उठ्ने भनेको दिलिप दाई हो है। रातभरि नै सुत्दैन नि क्या हो यार, पूर्व जान्छ भने तपाईँ रातभरि सुत्दैन कि क्या हो?
के गर्नु त सुते यार, त्यो माछाले एकैचोटि दिन्छु साले, रातको 1 बजी यार मान्छे झन् निदाउन 2 घन्टा लाग्छ भन्ने थाहा छ कि?
खासै निदाएको छैन यो दिलिप दाई। के आज मेरो त्यो के अरे, आज दिलिप दाईसँग मेरो भिडन्त छ गाइस टिकटकमा।
गनगन मासी साले यार
अनि मैले चाहिँ कोइन हाल्नको लागि माइलोले चाहिँ नम्बर माग्नु भएको थियो, अनि नम्बर चाहिँ दिएँ, कोड चाहिएको थियो, कोडको लागि बोलाउँछु केटाहरू सुन्दै सुन्दैन।
ती गरेर सुत्नै
त्यहाँदेखि मैले अनि बल्ल बल्ल उठ्नुभयो।
हुँदैन।
त्यसपछि मलाई मोबाइल दिनु भनेको कोड त्यहीँबाट भनिदियो क्या, ए यति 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 अरे फेरि नम्बर पनि दिन्न, अर्कोचोटि पनि चाहिन्छ भनेको दिएन। अनि मैले जिमेल लिङ्क गरेँ, अनि जिमेलमा कोड आउँछ। अनि त्यसपछि चाहिँ मैले अनि जिमेल लगइन गरेर अनि जिमेलमा कोड पट आउने बनाएँ। अनि दिलिप दाई चाहिँ त्यसपछि निदाउनु भएन हो।
अब लगभग 3 घन्टा, 2-3 घन्टा नि, 2-3 बजी
अब 2-3 घन्टा निदाएँ भन्नु न त, के निदाइन भनेको न।
निदाएन होला।
2-3 घन्टा ननिदा त 4 बजिहाल्यो नि, 1 बजी 2 3 4 कति नाटक गर्छ नाटक।
हो, 2 बजीतिर निदायो होला।
5 मिनटमा घुवास कच्याक कच्याक गरेर निदाइहालेको थियो। म फेरि
कस्तो कोच्याक कोच्याक निदाउँछ हौ निदाउनु भने।
गर्दै दाँत किट्दै निदाएको सुनिरहेको थिएँ मैले, सुतेन कि भनेर अर्कोचोटि पनि कोड चाहिएको थियो, त्यही भएर म कहाँनिर ढोकामा टसाएको निदाएछ नाटक। त्यसपछि चाहिँ 2 घन्टापछि उठेछ, अनि त्यसपछि ल्याङ ल्याङ गरेर थालेको, म सुतेकै थिइनँ। अनि आयो 2 घन्टा जति ल्याङ ल्याङ हानो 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 होइन, त्यसपछि मलाई ढ्याक ढ्याक हानो मा पेट दुखेको थियो क्यारे, पटर पटर दिँदै होइन दिदी पुरा क्या टोलेर दिलिप दाइले होइन पटपट दिए आयो।
हल्का छैन मैले।
अनि त्यसपछि एकछिनमा टोइलेटबाट आयो, अनि त्यसपछि खर पानी ततायो होइन, जगमा पानी उमालो होइन, त्यसपछि पानी सानी खाँदै थियो। त्यसपछि दिदी आम्मामा के हो यो,
मरे म त। मेरो नयाँ जुत्ता हेर्नु है गाइजहरू कस्तो छ भनिदिनु।
पुरै कालो लाउनु हुँदैन र त हिँड्ने बेलामा, पुरै कालो,
अब कसले लगायो त हौ यता?
अनि सबै कालो छ त नि, सर्लक्कै कालो छ दिलिप दाइ।
ए हो नि त।
मान्छे त सब भूत भइगयो त। झन्
पुरै कालो लागेको छ यार दिदीले त। सो अब दिलिप दाईहरूको एकदमै दिदीको आज गाड मस्किनेवाला छ, चाक पड्किनेवाला छ, किनकि दिदी एकदमै धस्किन्छ। झापा पुग्दा त सोच्नु दिदी कति ठाउँ रोक्छ होला दिलिप दाई।
रोक्छ नि 3-4 ठाउँ त यार, मरिजान्छ।
हामी दाजुभाइ एकचोटि हेटौँडापट्टिबाट जानु चाहिँ लास्टै नै बिजोग भएको थियो क्या, अनि त्यसपछि चाहिँ हामी माथिल्लो बाटो जान थालेको, अनि एकदम सजिलो हुन्छ हामीलाई, कुदाए जस्तै लाग्दैन। तर आज थाहा हुन्छ दिदीलाई, तपाईँलाई आज फिल हुन्छ दिदी, फिल हुन्छ आज, फिल गर फिल गर फिल गर चाकिदिएको आयो।
साँच्चै कालो लुगै कालो लुगा भयो। हजुर,
सो त्यही हो, अब राति हुँदा म कराउँदैछु घरबाट नि, म्या अचम्म मान्छ होला हो केटाहरूले, म्या तिमीहरूको 5 बजी राति
सेक्छ तिमीहरू हुँदा हुँदा अब त बेलुका त सुत्न दिँदैन, बिहान उठेर दिन थाल्यो।
मस्त निन्द्राको बेलामा, बिहान जाडो जाडो भएको बेलामा सिरा गडेर मस्त निदाएको बेलामा तिमीहरूलाई सुरु हुन थाल्यो भनेर भन्न सक्छ। तर दिलिप दाई चाहिँ अब जाँदैछ, त्यही भएर मात्रै म उठेको खास चाहिँ, अनि सुतेकै छैन म, अब के उठेको भन्ने यार। फाइनली केटाहरू कहिले निस्किन्छ कहिले निस्किन भनेर बल्ल निस्किन आँटेको है, निस्किने नामै लिँदैन यार।
ल निक्ल्यौँ है हामी चाहिँ। ल बाई बाई गाइज, ल बाई बाई लिपेश
ल भाइ
पहाडे नै भइयो,
भाइ।
के भयो?
अब एक दुई दिनमा आइहाल्छ।
पहाडे नै भइयो।
होइन नि, यो त खतरा लुक्स हो। ल जानु छिटो।
कहाँ छ दिपेश चाहिँ?
ए मेरो चस्मा छ त्यहाँ लेखिदेऊ न।
आम्बो केही देखिन्न यार,
कस्तो केही देखिँदैन भन्छ हौ।
अनुहार सन्हार केही देखिन्न भनेको नि। आमामा कस्तो जाडो छ यार। फाइनली
म अरू चाहिँ केही भन्दिनँ मेरो भाइ, भात चाहिँ पकाएर खाऊ।
यसरी यहाँ मात्रै सेतो देखिन्छ। आयो त्यो ठ्याक्कै धरान छिर्ने बाटो छ नि, त्यहाँ पुगेपछि त पसिनै निस्किन्छ नि।
म यो खोल्छु, यो खोल्छु, अर्को पनि खोल्छु, अनि अर्को।
अझै अर्को पनि खोल्छु। ओइ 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 बिस्तारै बिस्तारै, ओइ ओइ ओइ।
मेरो बाइक हिजो मात्रै बनाएको छ अरे केटाहरूले चाहिँ टिलिक्कै बनाएर आएको भन्दै थियो। मजाले जानु, फर्स्ट राइट बिस्तारै जानु दिदी, शुभ यात्रा।
I will miss you.
By by. आम्मामा लु भयो नाटक नगर्नु नि, छिटो जानु, छिटो जानु बनाउनु। ए ल सेफ राइड, बिस्तारै जानु, बाई बाई। सो गाइज तिनीहरू चाहिँ निस्किसकिसक्यो अनि सो अब म चाहिँ ढोका बन्द गरेर एक्लै सुत्नुपर्ने हुन्छ। खासै निद्रा लाग्दैन एक्लैमा, तै पनि केही छैन। सो त्यही हो, अब अहिले एकछिनमा चाहिँ राम लक्ष्मण आइपुग्छ अनि त्यसपछि कुराहरू गरौँला है। अहिलेको लागि भने चाहिँ म पनि रुममा छिर्छु। गाइज आज चाहिँ नेक्स्ट डे होइन, अनि हिजो चाहिँ मैले अब केटाहरूलाई आउँछ अनि त्यसपछि झरनातिर जाउँला भनेको, तर हिजो के गर्नुभयो तपाईँहरूले भन्नु त?
हिजो आउनै पाएन किनभने मेरो पनि कामै थिएन, तर यो लच्छु सुतेर हो क्या, सुतेर रे यहाँ म त्यो अदालतमा गएको थिएँ, त्यही भएर ढिलो भएको थियो होइन।
ढिलो भयो नि त।
त्यही हिजोको भ्लग हामी आज कम्प्लिट गर्छौँ, के छ त होइन।
सो त्यही भ्लगलाई कन्टिन्यू गर्दैछौँ। अनि दिलिप दाइ त अब गइसक्नु भएको हिजै हो, अब अहिले भर्खर गयो भनेर भ्लगमा त्यसरी देखाउँदैन हुन्थ्यो, तर केही छैन गाइज, तपाईँहरूलाई किन ढाँट्नु होइन। भर्खर भर्खर आइपुग्यो, अब दिलिप दाइहरू अघि भर्खर गएको अनि त्यहाँदेखि केटाहरू पनि आइपुग्यो भनेर भन्नु पनि हुन्थ्यो नि त। सो गाइज अब त्यही हो, हामी चाहिँ माथितिर झरनातिर जान्छौँ अनि टिकटकहरू पनि बनाउँछौँ। त्यहाँ झरना छ अरे, म पनि गएको छैन स्टिल आजसम्म होइन। सो अब let's see, हेरौँ कस्तो हुन्छ, रमाइलो हुन्छ होला सायद। सो let's go है, अब त्यहाँ हल्का यसो बाटोतिर खिच्दै खिच्दै जाउँला। हो गाइज, सो अब चाहिँ निस्किनु लाग्यो है, त्यही हल्का हल्का लेट भयो अनि अब चाहिँ निस्किन्छु। म चाहिँ माथि गएर पनि स्विमिङ गरौँ भनिरहेको छु।
ल गाइज अब चाहिँ हामी तिनजना एउटै स्कुटीमा हिँड्न लागेको छ है। दिपु सर मलाई डर पो लागिरह्यो, तपाईँले कस्तो चलाउने हो?
खटेरामा मलाई आउँदैन चलाउनु, ल मा आउँदैन त। ए ओए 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 ओ दाइ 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 मेरो दाइ ओ ओ ओ ओ
के गर्छ के गर्छ के गर्छ, नाटक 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 गर्दा यार गो अन झर्ना गाइज।
रेकर्ड गरेर ए छ रहेछ। कपे देख्यो भने चाहिँ पछाडिको एकजना फुत्रुक्कै झरिहाल्ने है।
ट्राफिक देख्यो भने पछाडिको मान्छे झर्छ, म त झर्दैन।
अँ मामाहरू देख्यो भने चाहिँ पछाडिको मान्छे फुत्तै हान्ने है।
अब चाहिँ हामी ठ्याक्कै पेट्रोल सकेको अवस्थामा हिँडिरहेको रहेछ, त्यही भएर अब फेरि पेट्रोल हाल्नु फर्केर पेट्रोल हाल्नु जान लाग्यो है। है सर,
हो एकदम केटाहरू लोभ गरेर पेट्रोलै हाल्दैन गाइज यार।
म गरिब पऱ्यो नि त, गरिब परिवारको मान्छेलाई यस्तो भन्न मिल्दैन नि त। फेरि लक्ष्य भेटिसक्यो, लक्ष्य भेटेपछि अब हामी तिनजना चढेर माथि बिस्तारै लागिरहेछ।
सो गाइज फाइनली हामी चाहिँ
मलाई गोप्रो चलाउनै आएन, गोप्रो चलाउनै आएन साँच्ची, त्यही भएर मैले खासै रेकर्ड त भएन होला।
भन्नु न हौ, ए त्यस्तो होइन। सो गाइज
फाइनली हामी चाहिँ झर्नामा आइपुगिसकेको छ भनेर भन न, झर्ना उ यहाँ माथि रे भन्छ,
अँ झर्ना जाने बाटो आइपुगिसकेको छौँ। अनि हामी चाहिँ सोध्दै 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 आयौँ। सरले कति अब भिडियो गर्नुभयो गर्नु भएन त्यो सरमा डिपेन्ड गर्छ। सरले हेलमेट लिनु जाउँ। 100 केजीको आलु बोक्ने मान्छेले जाबो 5 केजीको ब्याग बोक्न सक्दैन।
बोकिदिन्छु होइन, ठिक छ, मलाई उच्चाइरहनु पर्दैन, म बोक्छु, खालि उच्चाउने कुरा गर्छ यार।
त्यस्तो होइन, तपाईँ यो माला लाउनु सर, तपाईँले जहिले बिर्सिनुहुन्छ कि बरु।
चस्मा हेर्नु, चस्मा यो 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 त्यहाँ ब्यागमा हाल, फेरि हराउँछ।
स्कुटी यहाँ राखेर हामी चाहिँ अब अँ यार त्यो पनि सही नै हो। सो गाइज अब यहाँबाट म जम्प हान्दैछु। माया ओए तपाईँ त त्यति पनि नसक्नु हुँदो रहेछ, छ्या मा बेजाती यार।
अलि मोटे भयो नि त
गाइज सो हामी चाहिँ अहिले एकदमै सङ्घर्ष गरेर हामी
सर। झर्ना यही होला, यहाँ पौडी खेल्ने होला, स्विमिङ पुल, कसम गाउँघरको स्विमिङ पुल जस्तै देख्यो।
झरना स्विमिङ पुल हो यो चाहिँ सर। ओ यो त साँच्चीकै स्विमिङ पुल हो क्यारे? हो यो स्विमिङ पुलै हो।
जुनकिरी उड्यो उड्यो, जुनकिरी उड्यो उड्यो उड्यो।
हजुर मामी सर
तपाईँ त निकिसाको बोयफ्रेन्ड रे त नि।
डेन्जर उठिन्छ त फेरि।
सर तपाईँ निकिसाको बोयफ्रेन्ड रे त नि। होइन जुनकिरी हो, जुनकिरी।
आएर तपाईँ पानीमा पातेको जस्तो कुरा गर्नुहुन्छ सर।
तपाईँ निकिसाको रे त नि।
जुक्का आउन सक्छ सर? कतिको डर लाग्छ जुकादेखि? टिपेर खाइदिने हो? आमा जुका त टिपेरै खान्छ रे गाइस केटाहरूले त यार। ए माथि चाहिँ बाटो रहेछ क्यारे राम्रो। अहिले चाहिँ हामी झर्ना खोज्दै खोज्दै कहाँ जङ्गलमा आइपुगिसक्यौँ यार। सर यता त फेरि बाघ भालु आउँछ नि, थाहा छ कि छैन? हो सर यता त बाघहरू आउँछ नि, थाहा छ कि छैन तपाईँहरूलाई? पत्याउँदैन त नाटक्नेहरू। झर्ना झर्ना लामा सेट झर्नै भेट्दैनौँ गाइस हामी।
I love you, I love you.
केटाहरूले चाहिँ अर्को पनि झर्ना छ भनेर हिँड्न थाल्यो, सो म पनि जान्छु। मजाक नगर्नु न यार। खोइ ए अँ यार, यहाँ त
तपाईँको लागि कुरिरहेको रहेछ झर्ना,
कसले झर्नाले बिचरा।
माया लाग्दो रहेछ यार।
कस्तो भयो यात्रा?
जा अब यस्तो झर्ना हेर्न न, म कहाँबाट आइरहेको छु यार।
खोइ काठमाडौँमा यतिको हुन्छ ठुलो कुरा हो नि सर। सो गाइज होइन, करङै करङ देखाएर यस्तो सिक्स प्याकहरू पनि देखाएर म चाहिँ अब नुहाउन जान लागिसकेँ होइन। अनि हाम्रो केटाहरू दुईजना चाहिँ अब ओए छिटो लुगा फेर आऊ है केटा हो। अबै मेरो सम्पत्ति मेरो सबै थोक सर आयो ल, क्याच गर्नु पर्यो है सर। छिटो रेडी 3 2 1 मा वाइ वाइ झारो। अनि अब नुहाउने हो, चयाटो लाएर ट्याकर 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 पारेर नुहाउने हो। मेरो खुट्टा खस्यो। नाटक गरेको मा जाडो हुन्छ।
त गरेको कस्तो जाडो भयो भन्ने
जाडो हुँदै
त्यो मान्छे लुकेको हेरेर गाई। सर भएको त आयो गाइज, पुरै भएको यार यो मान्छे त लास्ट रहेछ नि यार।
ए जाडो छ र भने पानी पसेछ, पानी पसेछ, जाडो छ र, जाडो छ र।
नाटक गरेको यता हो यहाँ यस्तो नाटक गरेको
नाटक
त्यही चिसो छैन गाइज, यतिको चिसोलाई त्यस्तो चिसो भन्न मिल्दैन यार,
यो त तातो नर्मल हो, नर्मल।
यतिको चिसोलाई चिसो भन्न मिल्दैन।
तातो पानी रहेछ, तातो रहेछ। तातो पानीमा नुहाएको जस्तो फिल भइरहेछ, तातो पानीमा नुहाएको जस्तो फिल भइरहेछ।
हो र?
हो, यहाँ हेर न, मलाई यहाँ के हेर न,
ओए ल ल ल ल ल ल ल ल ल ऊ लड।
के हो र यो?
ए केही होइन, केही होइन सर, केही होइन, केही होइन, ए नथिङ।
के हो यो? के होइन, के होइन
ओ ओ ओ ओ ओ ओ ओ डोला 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 पानीवाला डान्स, डोला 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 पानीवाला डान्स
पानीवाला डान्स डान्स पानीवाला डान्स डान्स डान्स।
डान्स। हामीलाई चाहिँ अब जाडो छैन, भन्दा भन्दै जाडो भइसक्यो र अब चिसोमा धेरै नुहाउनु पनि हुँदैन है, त्यही भएर हामी निस्केको। ओए पानी त यहाँबाट नै आएको रहेछ यार, दुलोबाट। सो गाइज अहिले चाहिँ हामीले नुहाइसक्यौँ। अनि त्यसपछि हामीले चाहिँ कोट सोट लगायो केटाहरूले, कोट लाएर आम्मा। अनि मैले चाहिँ यो कोट मात्रै लगाएको किनभने चाहिँ अब अहिले सर्ट चाहिँ छ यहाँ हातमा बोकिरहेको छु। अनि म चाहिँ यहाँ सायरीहरू बनाउनु छ क्या टिकटकको लागि, त्यही भएर मैले चाहिँ कोट सर्ट चाहिँ त्यहाँ तलतिर पुगेपछि लाउँछु।
त्यही दिपु सरको टिकटकहरू बनायो, एक दुईवटा टिकटक बनायो। अनि त्यसपछि अब हामी फोटो खिचिरहेको छौँ, दिपु सरको फोटो, क्यामराम्यान मिस्टर लक्ष्मण पुरै फोटो खिचिरहेको छ।
गाइज यहाँ हामीले दुईवटा टिकटक सिकटक बनायौँ। अनि त्यसपछि अब हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट, यो सानो पुन्टे झर्नाबाट पनि। अनि यहाँबाट पनि टन्नै पो छ त केटा हो, टन्नै पो छ त।
बाटो
अँ अनि यता चाहिँ लाइक हुन्छ नि यो ठाउँमा चाहिँ हामी मात्रै होइन, अब टन्नै मान्छेहरू आउँदो रहेछ। हामी अघि पनि केटाहरू आइरहेको थियो। सो गाइज फाइनली हामी चाहिँ आइपुगिसक्यौँ रोडमा। अनि हाम्रो स्कुटी चाहिँ यहाँ छ केटाहरू, हल्ला गर्दै गर्दै बल्ल बल्ल आइपुग्यो, रमाइलो गर्दै जस चिल भयो। अनि अब चाहिँ हामी तल भाइरल रोड गएर चटपट सटपट खान्छौँ भन्छ सर।
सर
म त पेट दुखिरहेछ, छिटो जाउँ। हामी जाने, अहिले हामी जाने काम भइरहेछ हो। अब हामी निस्किहाल्छौँ।
ल तपाईँ हिँड्दै आउनु ल, ल बाई बाई।
म त बस्ने हो। ल
जाउँ।
Bye bye.
So guys ऊ चाहिँ हिँडेर आउँछ अरे, हामी चाहिँ लाग्दै
लक्ष्य चाहिँ हिँडेर आउँछ अरे, त्यही भएर हामी चाहिँ ल bye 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 bye.
bye bye. Guys किन एकछिन जाउँ यता यता हामीलाई देखाउनु।
गयो, Bye bye.
Guys हामीले चाहिँ अब उसलाई खासै नरोकेको लाग्दैको उयो गर्दा अलिकति अघि त नेपाली भएपछि नेपाली पछाडि देखाउन, पछाडि कुदेको हेर्नु न।
टाटा टाटा।
गाइज लास्ट गरेर
रोकिदेऊ रोकिदेऊ सर, बिचरा रोकिदेऊ।
रोक्यौ बिचरा कस्तो कुदेर आउँदैछ। आयो यहाँ हेर्नु न, यहाँ हेर्नु न, नेपाली भएर नेपाली पन चाहिन्छ भन्दै थियो, कुद्दा रहेछन् बुढा।
कसले कसले कसले
ओयो ओयो कि ओयो भन्दै कुदा यार, छ्या यार। ल बस्नु बस्नु सर, जाउँ ल।
ल हेलमेट। ओ ओ बिस्तारै, ओ बिस्तारै भने, ओ बिस्तारै क्यामेरा फुट्ला है, मेरो गेडा फुट्ला नि।
बाउ नबन्ला होइन, बाउ नबन्ला है।
ए फुट्ला है, बिस्तारै बिस्तारै। बाउ भन्नु पऱ्यो नि त होइन, त्यही भएर गाह्रो सर बिस्तारै यार। मेरो गेडा फुट्यो भने केटाहरू
परेको होइन नि त, यो ओह्रालो त आफै गएको
हो, मेरो गेडा फुट्यो भने
तिन चारजना रुन्छ यार।
अनि धेरै यस्तो
होइन त गाइस, भइसक्यो नि टिकटकको भिडियो।
गाइज होइन, यो हाम्रो दिपु सरलाई बिना हेलमेट कुदाइरहेछ। ट्राफिकले ल्याम्म समाउनु पर्छ अनि ढुक्क पर्छ अनि।
ए हेलमेटै लगाए पनि समातिहाल्छ, किनकि हामी तिनजना छौँ।
अब हामी चाहिँ घर गएको है केटाहरू, घर गएको। आ ओप्पी देखिरहेछ भ्यू त यार।
फेरि एकचोटि ल मेरो भ्लगमा गाइदिउँ न एकचोटि। छैन
छैन है बहिनी
यो दाइले बोलेको, छैन है दिदी यो भाइले बोलेको, आँगनैभरि मखमली
मखमली फुलेको, मखमली फुलेको।
आँगनैभरि मखमली फुलेको।
Happy Tihar everybody, happy Tihar. अब चाहिँ गोप्रोबाट ट्याक्क लगाएर भाइरल रोडतिर यसरी तलपल दिँदैछु त, तलपल दिँदैछु चस्मालाई टिप्पल रोड है।
तपाईँ चस्मा नलगाउने, तपाईँ चस्मा लगाइदिनु।
चटपटे खाने ठाउँमा आइपुग्यो हामी।
केटाहरूले फोहोर गर्दा भनेर म अगाडि उठेर यस्तो गरिदिएको।
सर अब हामी यहाँ चटपटे खाने हो।
म बुझ्दिन्छु।
कत्रो बिल्ला हान्छ यार। ए पुस्नै थाल्यो त केटाहरूले। अरे ए भाइ के हो, 10 रुपियाँ मागेको?
ए फोहोर भयो होला, ए फोहोर भयो होला भनेर नि त।
दिँदैन भाइ, 10 रुपियाँ माग्दैछ यार, पुस्दिएर यार, के हो यार।
ल ले नि त अनि 10 रुपियाँ।
दिदी चटपटे
दिदीको चटपटे भाइरल गर्ने होइन, भाइहरू भएको के काम?
छिटो चटपटे, जतको चटपटे बनाउनु न, पानीपुरी पनि बनाउनु।
चटपटे पानीपुरी, पानीपुरी पनि चटपटे पनि।
अँ यो दिदीको डिम्पल हेर्नु गाइज, आमै।
डिम्पल हेर्ने।
गाइज अहिले चाहिँ लास्टै रात परिसक्यो।
अब हाम्रो तिनजनाको क्यामराम्यान त ऊ मेरो भान्जा बाबु क्यामराम्यान पो हो त यार।
अनि यो माकुरीहरू यिनीहरूलाई मैले एक्लै बसेर खुट्टामा सुन्निन्जेलसम्म गरेर मैले खिच्दै टिकटक। अहिले आएर के भन्छ, ए क्यामेराको ब्याट्री सकिन्छ अरे दिपु दाईको हेर्नु मा तपाईँहरू नाटक गर्छौ।
क्यामेराको ब्याट्री सकिन्छ भनेको भनेन?
क्यामेरा ब्याट्री सक्छ सक्दैन ल भन नि त। ल अनि सकिन्छ त अनि।
क्यामेराको ब्याट्री सक्छ, तर जति सके पनि मैले खिचेको हो कि होइन। अनि यतिसम्म चुतिया भान्जा भन्नु त मैले कहिले त्यस्तो भने?
भनेको है, अघि भनेको भनेको
अँ भान्जा भने
भने
भनेको हो,
भनेको छुइनँ। बच्चाले कहिले झुट बोल्दैन, ऊ उसले सुनेको छैन नाटक।
सुनेको छैन। तिमीलाई म 200 रुपियाँ दिन्छु भनेको भन्न।
अम्मा म ओए 200 रुपियाँ दिन्छु भनेको भन्न भन्दैछ, घुस खुवाएको।
हो भन हो भन हो भन हो भन न, म पैसा दिन्छु। हो भन न, हो भन, हो भन, हो भन न, हो भन।
मेरै पैसा, मेरै पैसा हो। यहाँ दिनु त, यहाँ दिनु त, यो मेरो पैसा हो, यहाँ दिनु, यहाँ मेरो पैसा हो।
हो मेरो मसँग भएपछि मेरो हुँदैन।
यो मान्छेले यार माझ्याली गरेर यार मेरो पैसा लगेर अब ऊ भन्दैछ। अनि सो त्यही हो, भान्जा चाहिँ के अरे पटेका किन्ने अरे होइन, पटेका पड्काउने अरे भान्जा चाहिँ धेरै पटेका पड्काउनु हुँदैन गाइस, आँखा फुट्छ फेरि तिहारमा होइन। सानो सानो मान्छेले पटेका नपड्काउनु होला भन्नु त।
सानसानो मान्छेले पड्का नपड्काउनु होला।
मजाले रमाइलो गर्नु होला, ह्याप्पी तिहार।
रमाइलो गर्नुलाई ह्याप्पी तिहार।
ल बाई बाई गर्नु
बाई।
अहिलेको लागि चाहिँ यति नै।
हो। सो गाइज भ्लग मेरो अब सकिसक्यो, इन्ड भइसक्यो। अनि सो त्यही हो, के भन्नु छ केटा, आज चाहिँ लास्ट रमाइलो भयो। तर हामीले कोट ल्याएर, अनि मैले चाहिँ के अघि के भइरहेको थियो भने कोट प्यान्ट लगाएको चाहिँ कामै नलाग्ने भयो भनिरहेको थियौँ, तर जस अहिले चाहिँ बब्बालै काम लाग्यो, युटिलाइज गऱ्यौँ बब्बालै।
आमामामा पौडी पनि खिच्न हामीले युटिलाइज गऱ्यो नि त।
अनि मेरो त खतरा आइहाल्छ, केटाहरूको पनि अलिअलि झासाझुसी बनाएको छ, तर मैले खतरा खिचिदिएको छु केटाहरूको। जे उनीहरूले
तर हामीलाई त
हामीलाई होइन, मलाई त होइन सर, डान्स आउँदैन थाहा छ मलाई त।
नराम्रो बनाए पनि मैले चाहिँ खतरा खिचेको छु है।
लिपसिङ अलि मान्छे अलि ह्यान्डसम पारेको देखेँ।
तर दामी थियो। कसको फ्यान रे तपाईँ?
धीरज मगर।
धीरज मगर धीरज मगर।
अनि त्यही भएर त ट्यालेन्ट नभएको त, ट्यालेन्ट भएको भए त सबले फ्यान भइहाल्थ्यो नि। सो गाइज त्यही हो, आजको लागि चाहिँ यति नै। Thank you so much for watching the vlog and bye bye. So love you all. Boom.